गीत मैले गाएर यस्तो मलाई यति सपोर्ट भइरहेको छ है, अनि तपाईँहरूले यति धेरै माया दिनुभयो, त्यो गीत गाउने छु। अनि आमाले के भन्नुहुन्छ?
भोइस अफ नेपाल सिजन 2 मा मेरो छोरी विमोचनाले गएर जुन म यो गीत गाएँ, यो गीत यति साह्रो प्रचलित अझै भएर गयो, संसारभरिको नेपालीले सुनिदिनु भयो, मन पराइदिनु भयो, माया गरिदिनु भयो।
हाम्रो लाइभमा पनि धेरैजना जुडिसक्नु भएको छ है। So once again thank you so much, हामीलाई अहिलेसम्म हाम्रो लाइभ सेसन स्टार्ट भएकोदेखि अहिलेसम्म सपोर्ट गरिदिनु भएकोमा है।
अनि मैले त्यो गीत 75 सालमा गाउँदा भैँसीको दाम 960 रुपियाँ रहेछ, अनि अहिले भैँसीको दाम 1,00,960 रुपियाँ भयो भनेको सुन्दैछु है।
कोभिड-19 को चपेटमा परेर तपाईहरु आफ्नो घरमा लकडाउनमा परेकामा हामी आजको यो एउटा सानो माध्यम मनोरञ्जनको माध्यममा यो गीतहरूमा हामी आज परिवार आएका छौँ।
सम्पूर्ण नेपाल संसारभरि छरिएर बस्नुभएका मेरा प्यारा सन्तानहरू सबै नेपालीहरूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। सायद
सूचना सञ्चार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी स्याउपाखा टेलिभिजन।
I think अहिले सबैजना सेफ नै हुनुहुन्छ होला है, स्पेसली अहिले जुन चाहिँ यो अहिले
लकडाउन
लकडाउन
कोभिड-19 लकडाउन चलिरहेको छ है, हामी पनि लकडाउनमै थियौँ होइन, अझै छौँ है।
छौँ।
अनि हामी दुबई नेपाली रक्स टिमले लाइभ आइदिनु, हामीलाई फ्यामिली भन्नुभयो, अनि फ्यामिली भन्दा मैले नो पनि भन्न सकिनँ है, स्पेसली सोनाम दाई र यमन दाईलाई म कसरी नो भन्नु। अनि I think Sonam दाको वाइफ भाउजू is also watching होला है। हेलो भाउजू, I hope सन्चै हुनुहुन्छ होला। अनि हामी आर्टिस्टहरू है यति लकडाउनमा तपाईँहरूलाई यति दिनु सक्छ है एन्टरटेन गरेर। सो नेक्स्ट सङ तपाईँ भन्नु न नेक्स्ट
के
तिमीहरू पछि
सङ।
कुन चाहिँ भैँसी लड्यो भन्न तैँले?
लास्ट
हामी अब I think last सेसनमा पनि एन्ड अफ this session भइसक्यो है। सो हामी लास्ट सङ अब हामी भैँसी लड्यो, जुन सङले I think मेरो अहिले आइडेन्टिटी नै भइरहेको छ है।
भैँसी लड्यो।
अनि इनफ्याक्ट मेरो आमाको गीत मैले गाएर यस्तो मलाई यति सपोर्ट भइरहेको छ है, अनि तपाईँहरूले यति धेरै माया दिनुभयो, त्यो गीत गाउने छु। अनि आमाले के भन्नुहुन्छ?
विशेष है यो भैँसी लड्यो गीतको बारेमा अलिकति मैले बोल्न नै पर्छ। 1975मा मैले यो रेकर्ड गरेको गीत हो। अनि रेडियो नेपालमा को रत्न रेकर्डिङ संस्थानद्वारा रेकर्ड भएको थियो। अनि त्यस बेला म खालि 16 वर्षकी मात्रै थिएँ। अनि आदरणीय सङ्गीतकार दाईहरू बद्री दुर्गा खरेलको तर्फबाट चाहिँ म एउटा काठमाडौँ जाने एउटा मैले प्रोग्राम पाएकी थिएँ। फेरि रामायणकै कथा भन्ने एउटा गीती नाटक थियो, त्यसमा मैले एउटा केही गाउने मौका पाएकी थिएँ। त्यस समय जाँदा आदरणीय दाई गोपाल योन्जनले रत्न रेकर्डिङमा एउटा प्रबन्ध मिलाइदिनु भयो। डेजी पनि आएको रहेछ, राम्रो गाउँदो रहेछ, सानो नानी रहेछ, उसले पनि एउटा गीत गाउने मौका पाओस् भनेर मलाई रेकर्ड गर्ने मौका मिलाइदिनु भएको थियो। अनि यस गीतको शब्दकार अनि सङ्गीतकार स्वर्गीय दाई कमल दनाल हुनुहुन्छ। स्वर्गीय त म भन्नु चाहदिनँ, किनभने उहाँ यति प्रचलित, यति फेमस हुनुभयो भैँसी लड्यो गीतले गर्दा है, आदरणीय दाई कमल दनालको गीत। अनि यो गीत चाहिँ मैले 75 सालमा गाएपछि अहिले अब यो 2020मा त कति 45 वर्ष जस्तो, 45 वर्ष भइसकेछ अघि।
45
अनि यो गीत फेरि पनि भोइस अफ नेपाल सिजन 2 मा मेरो छोरी विमोचनाले गएर जुन म यो गीत गाएँ, यो गीत यति साह्रो प्रचलित अझै भएर गयो, संसारभरिको नेपालीले सुनिदिनु भयो, मन पराइदिनु भयो, माया गरिदिनु भयो। यो गीत यति बाँचेर गयो। अनि मलाई पनि फेरि रिबर्थ भएको जस्तो भयो है, यो गीतले मलाई पनि बचाइरहेछ। अनि मेरो छोराको 3 वर्षको नातिनी छ अनाइसया लम्जेल, अनाइसाले पनि भैँसी लड्यो है मायासम्म चाहिँ गाउनु थाल्यो। अनि यो थर्ड जेनेरेसन, फोर्थ जेनेरेसन पनि मलाई हुन्छ जस्तो मैले आशा गरेको छु। मैले गाएँ, मेरो छोरीले, मेरो नातिनीले पनि गाउनेछ भन्ने मैले आशा गरेको छु।
एकछिन ल, कमेन्टहरूको लागि।
तपाईँहरूले अति नै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, एकदमै thank you. अनि मैले 16 वर्षमा गाएको, अहिले त मलाई देखिहाल्नु, म फेरि पनि मेरो छोरीसँग तपाईँहरूलाई गाएर सुनाउन लागिरहेको छु, स्वीकार दिनुहोस्, धन्यवाद।
अनि हामी यो यसरी भैँसी लड्योलाई हामी डुएट गरेर गाउँदैछौँ आज फर्स्ट टाइम है।
ठिकै छ होइन? गाउँदैछौँ आज चाहिँ।
अनि आमासँग गाउनु मलाई अलिकति डर पनि लाग्छ, because आमा जतिको यो भैँसी लड्यो म एकदम निभाउनै सक्दिनँ है।
ए भोइस अफ नेपाललाई धन्यवाद।
अनि once again Voice of Nepal, through Voice of Nepal हामीले जुन प्लेटफर्म पाएर भैँसी लड्यो गीत यति धेरै रिभाइभ भइरहेको छ है, Thank you Voice of Nepal once again. अनि यहाँ धेरैजना बाहिरबाट पनि हेरिरहनु भएको रहेछ है, उहाँहरू सम्पूर्ण सबैजना बाहिरबाट पनि धेरैले हेरिरहनु भएको छ।
म बोल्छु ल।
हाम्रो भ्युज पनि हाम्रो लाइभमा पनि धेरैजना जोडिसक्नु भएको छ है। So once again thank you so much, हामीलाई अहिलेसम्म हाम्रो लाइभ सेसन स्टार्ट भएकोदेखि अहिलेसम्म सपोर्ट गरिदिनु भएकोमा है।
अनि नेपाललाई पनि म धन्यवाद दिन चाहन्छु। अनि नेपालमा जुन पनौती भन्ने प्रोग्राम राखिन्छ त्यसमा मैले 2006मा, 2010मा, 2013मा तिनचोटि मैले त्यहाँनिर कन्सर्ट गर्ने मौका दिनुभयो मलाई नेपालले।
13।
अनि मैले यो भैँसी लड गीत त्यहाँनिर पनि त्यस समयमा पनि त्यो प्रोग्राममा पनि प्रत्येक वर्ष नै मैले गाएँ। अनि युट्युबमा हालेर उहाँहरूले धेरै प्रचलित बनाइदिनु भएको थियो। त्यस पश्चात फेरि भोइस अफ नेपाल सिजन 2लाई पनि एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। हामी पनि प्रेजेन्ट हुन पायौँ मेरो छोरीसँग। तपाईँहरू सबैले यति माया गर्नुभएको थियो त्यस समय पनि अघि। अनि फेरि त्यो गीत मेरो छोरीले भोइस अफ नेपालबाट जो दुईटै संस्थालाई चाहिँ म एकदमै आन्तरिक हृदयबाट हामी सम्पूर्ण फ्यामिलीले धन्यवाद दिन चाहन्छौँ, नेपालय अनि भोइस अफ नेपाललाई। Thank you. यो गीतले चाहिँ हाम्रो एउटा नेपाली जनजीवनलाई बोकेको गीत हो। अनि एउटा कुरा भन्नु मन लाग्यो मलाई, मैले त्यो गीत 75 सालमा गाउँदा भैँसीको दाम 960 रुपियाँ रहेछ, अनि अहिले भैँसीको दाम 1,00,960 रुपियाँ भयो भनेको सुन्दैछु है।
भैँसीको दाम।
अनि यो गीतको एरेन्जमेन्ट चाहिँ आदरणीय दाई गोपाल योन्जनले गरिदिनु भएको, अनि उहाँ आफैले बाँसुरी पनि बजाउनु भएको छ। मलाई यो गाउँदै जाँदा याद आयो, मैले तपाईँहरूलाई यो सेयर गर्नु चाहेँ। धन्यवाद।
अनि एभ्री टाइम मैले आज ओरिजिनल भैँसी लडेको सिङ्गरबाटै तपाईँहरूले सुन्नुभयो है। अनि मैले आमा जतिको त म अझै पनि कोसिस नै गरिरहेको छु। अनि तपाईँहरू सम्पूर्णलाई पनि म पनि जहाँ पनि जान्छु मलाई सबैले भैँसी लड्यो भैँसी लड्यो भनेरै चिन्छ है। सो एकदमै मलाई प्राउड फिल पनि भयो आज, because हामी यसरी चारजना हामीसँगै तपाईँहरूसँग यसरी जोडिएर प्रस्तुत गर्ने मौका पायो है। Once again Dubai Nepali Rocks team thank you. बाबा के भन्नुहुन्छ?
विशेष अन्तमा यो जुन आज यो हामी स्क्रिनमा हामी तिनजना चाहिँ हामी श्रीमती डेजी र विमोचना र म अरू बेला कार्यक्रम हुन्थ्यो, तर आज छोरोसित पनि छु। यो it's first time हामी स्क्रिनमा आएको र तपाईँहरूले सबै दर्शकले नै हामीलाई आशीर्वाद दिनुहोस्।
First time.
अनि जति पनि संसारभरि पहाड तराई मधेसदेखि लिएर सारा समुद्र सात समुद्र पारीमा बस्नुभएका हाम्रा आफ्नो नेपालीहरूलाई सम्झना गरेर यो कोभिड-19को चपेटमा परेर तपाईँहरू आफ्नो घरमा लकडाउनमा परेकामा हामी आजको यो एउटा सानो माध्यम मनोरञ्जनको माध्यममा यो गीतहरूमा हामी आज परिवार आएका छौँ र आशा छ हजुरहरूले हृदयबाट सबैले स्वीकार्नुभयो। अनि
Dubai Nepali Rocks
Dubai Nepali
विशेष जुन आजको यो साँधो पुल तयार भयो दर्शक माझमा संसारभर नेपालीहरूलाई पुर्याइदिने दुवै नेपाली भएका हाम्रा सोनाम तोक्देन भाइ अनि
Yaman Gurung,
Yaman Gurung
Yaman Gurung भाइलाई फेरि पनि उहाँहरूसित हामी आभारी छौँ अनि एकदमै कृतज्ञ छौँ र फेरि पनि हामी फेरि भेट हुनेछौँ। र अन्तमा हामी सबै दर्शकहरूलाई एकदम सेफ बस्नुहोस् लकडाउनमा र सोसल डिस्टेन्स राख्नुहोस् र सबैलाई हाम्रो तर्फबाट नमस्कार छ, सम्झना छ।
सोसल डिस्टेन्स एकदम धन्यवाद।
thank you so much है सबैजनाले। I hope तपाईँहरू सम्पूर्णले इन्जोय गर्नुभयो होला। अनि दुबई नेपाली रक्स टिमसँग अरू दादाहरू पनि जोडिनु भएको छ, आकाश दाई, त्याङ दाई, सम्पूर्ण भाउजू सम्पूर्णलाई thank you so much for giving this opportunity है।
अरूको लाइफ पनि हुँदैछ, हेर्नु
अनि आज फर्स्ट टाइम मेरो दाजु पनि हामीसँग यसरी आएर जोड्यो है, त्यसको लागि पनि एकदमै thank you once again तपाईँहरू सम्पूर्णलाई। Thank you so much. Stay safe है।
Thank you. अनि मेरो छोराले मसित मैले गाउँदाखेरि बजाएको पनि
Stay safe.
आज फर्स्ट टाइम
आज फर्स्ट टाइम हो, मैले त्यो पनि सम्झेँ है, एकदमै thank you. अनि सोनाम तोप्देन भाइ अनि यमन गुरुङ भाइलाई मेरो तर्फबाट पनि, भाउजूलाई पनि, सोनाम दाईको, सोनाम भाइको वाइफ मेरो बुहारी भनौँ, उहाँलाई पनि एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
यमन गुरुङ भाउजूलाई सोनाम दाको
तपाईँहरूले हामीले यति ठुलो मौका दिनुभयो है। अनि दुबई नेपाली रक्स ग्रुपलाई चाहिँ एकदमै आन्तरिक हृदयबाट हामी सम्पूर्ण परिवार धन्यवाद दिन चाहन्छौँ।
रक्स।
अनि सम्पूर्ण नेपाल संसारभरि छरिएर बस्नुभएका मेरा प्यारा सन्तानहरू सबै नेपालीहरूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। सायद मन पराइदिनु भयो होला, माया गरिदिनुहोस्, अझै आशीर्वाद दिनुहोस्। Thank you so much, धन्यवाद।
Take care.